आधुनिक प्रविधिले आज भौगोलिक सीमालाई खुम्च्याउँदै विश्वलाई एउटै डिजिटल स्थलमा रूपान्तरण गरिदिएको छ। तसर्थ इतिहास, कला र जीवन्त संस्कृतिलाई विश्वमाझ पुर्याउने सबैभन्दा द्रुत र प्रभावकारी माध्यम बनेको छ आधुनिक प्रविधि। यस्तो अवस्थामा संस्कृति सम्पदा प्रवर्धनमा सामाजिक सञ्जालको सदुपयोग केवल एउटा सैद्धान्तिक नारा मात्र होइन, यो वर्तमान समयको अपरिहार्य आवश्यकता र उत्तरदायित्व बनेको छ। यही गहन विषयलाई उजागर गर्दै हालै बोधिचर्या नेपालले ललितपुर मंगल बजारस्थित सत्यमोहन जोशी हलमा आयोजना गरेको विचार गोष्ठीले डिजिटल युगमा हाम्रा सम्पदाको प्रवर्धन कसरी गर्ने र त्यसमा के कस्ता सचेतना अपनाउने भन्ने बारे एउटा गम्भीर र जीवन्त विमर्शको सुरुवात गरेको छ। बोधिचर्या नेपालका सदस्य मित्र महर्जनले अत्यन्तै रोचक ढङ्गले सञ्चालन गर्नुभएको उक्त कार्यक्रमको एउटा बलियो र सुन्दर पक्ष त्यहाँ देखिएको भनेको सहभागिता रहेको थियो। गोष्ठीमा युवा पुस्ता र महिलाहरूको व्यापक एवं उत्साहजनक उपस्थिति हुनुले के प्रष्ट पार्छ भने नयाँ पुस्ता र समाजको हरेक वर्ग आफ्नो मौलिक संस्कृति र यसको आधुनिक प्रवर्धनप्रति निकै सचेत र उत्सुक छ। कार्यक्रमको अर्को सबैभन्दा उत्कृष्ट र लोभलाग्दो पाटो परम्परागत विमर्शहरू जस्तो केवल एकतर्फी भाषण मात्र गरेर सिद्ध्याउने काम नगरी यसको प्रश्न उत्तर सत्र रहेको थियो। हलमा उपस्थित सहभागीहरूले राखेका जिज्ञासा र त्यसमाथि भएका खुल्ला बहसले कार्यक्रमलाई थप अर्थपूर्ण, अन्तर्क्रियात्मक र जीवन्त बनाएको थियो। हाम्रा अमूर्त परम्परा, प्राचीन वास्तुकला र पुस्तान्तरण हुँदै आएका मौलिक
त्यो हाम्रो सिद्ध नरसिंह मल्लले चाहिँ बनाएको हो। र सिद्ध नरसिंह मल्लको जुन चाहिँ सिग्नेचर भनेर हामीले चाहिँ बुझ्छौँ, त्यो एउटा सिद्धलक्ष्मी, त्यहाँबाट आएर तपाईँको नरसिंह र मल्ल, मल्ल भनेको चाहिँ हाम्रो हनुमान। त्यो जुन चाहिँ हनुमानलाई चाहिँ किन चाहिँ एउटा हाम्रो पुरातत्वमा चाहिँ पुरातत्व विभागहरूले चाहिँ किन त्यो रातो नै गरिरहेको, रातो रङ राखिरहेको छ? त्यो जुन चाहिँ धर्म त होइन जस्तो लाग्छ। त्यो त एउटा सिग्नेचर भनेर जुन चाहिँ सिद्धि नरसिंह मल्लको राखेको छ, अहिले चाहिँ त्यसलाई चाहिँ किन गर्न नसकेको, त्यो एउटा मलाई चाहिँ प्रश्न छ। धन्यवाद।
हामी मङ्गल बजारमा देख्छौँ, पुरा रातो हुने गरी त्यो कलरै भन्ने सिन्दुर राख्यो। सिन्दुरले गर्दा चाहिँ मैले एउटा क्लास लिएको थिएँ, यो सौभाग्य प्रधानमन्त्रीसँग चाहिँ एउटा क्लास बस्दा चाहिँ उहाँले चाहिँ त्यो हाम्रो सम्पदा हो, त्यसलाई चाहिँ सफा गर्दै जाँदाखेरि चाहिँ त्यो हनुमानको वास्तविक मूर्ति चाहिँ देखेको थियो। हामीले चित्र पनि देखाउनु थियो उहाँहरूको। हाम्रो यो पुरातत्व विभागकै सायद लाग्छ, पुरातत्व विभागकै यो सहकार्यमा चाहिँ यो सफा गर्दा चाहिँ पुरा वास्तविक हनुमानको मूर्ति आएको चाहिँ भेटेको थियो। त्यहाँ लोटो पनि फैलेको देखेँ। त्यो लोटोलाई निकाल्दा चाहिँ हनुमानको मुख राम्ररी भेटेको, आकृति पुरा मूर्ति चाहिँ राम्ररी भेटेको हामीले चाहिँ।
रङ बाहेकको?
रङ बाहेक पुरै सफा गर्दा चाहिँ, क्लिन गर्दा चाहिँ वास्तविक मूर्ति चाहिँ।
सामाजिक सञ्जाल धेरै उपायहरू माध्यमहरू छ। अब फेसबुक, युट्युब, इन्स्टाग्राम भयो, अब अरू धेरै मिडियाहरू छन्। यसमा चाहिँ सबैभन्दा चाहिँ विभिन्न मिडिया हामीले चाहिँ कसले गर्नुपर्छ जस्तो लाग्छ? विश्व बजारमा चाहिँ हामीले चाहिँ यो प्रचार प्रसारको लागि।
अब हाम्रो मठ मन्दिर ठाउँ ठाउँमा क्युआर राखेको हुन्छ। अब कोही कोहीमा चाहिँ इन्फर्मेसनको लागि राखेको हुन्छ त, अब कोहीमा चाहिँ अब दानको लागि, डोनेसनको लागि पनि क्युआर राखेको हुन्छ। तर हामीले क्युआरबाट इन्फर्मेसन त त्यति हेर्दैन होला, डोनेसनमा चाहिँ कहिलेकाहीँ राख्छ होला हामीले पनि। त्यो क्युआर युज गर्दाखेरि हाम्रो चाहिँ यो अहिले ह्याक हुन्छ भन्ने छ, होइन? तपाईँको यसमा चाहिँ तपाईँहरूले के कस्तो छ?
होइन, क्युआर
इतिहासहरू दस्तावेजको अभावमा हराउँदै जाने जोखिममा सधैँ रहिरहन्छ। विगतमा इतिहासको अभिलेखीकरणमा सीमित पहुँच मात्र हुन्थ्यो भने आज एउटा स्मार्टफोन र इन्टरनेटको पहुँचले प्रत्येक नागरिकलाई आफ्नो संस्कृतिको अभिलेखक बन्ने अवसर दिएको छ। पाटन र सिङ्गो काठमाडौँ उपत्यकाका प्राचीन गल्ली, जीवन्त जात्रा र परम्परागत सीपलाई सिनेम्याटिक भिजुअल र छोटो भिडियो मार्फत प्रस्तुत गर्दा यसले नयाँ पुस्तामा एक किसिमको गौरवबोध गराएको छ। पनि मुख्य चुनौती भने थपिँदै गएको छ। उक्त कार्यक्रममा पाटन सङ्ग्रहालयका कार्यकारी निर्देशक रमेश राज पौडेलले औँल्याउनु भए झैँ सामाजिक सञ्जालमा सम्पदाको प्रचार प्रसार गर्दा संस्थागत र आधिकारिक प्रयासहरूको भूमिका निकै महत्त्वपूर्ण हुन्छ। डिजिटल माध्यममा छरिएका सामग्रीहरू केवल सतही मनोरञ्जनका लागि मात्र नभई इतिहासको सम्वर्धन र सही बुझाइका लागि केन्द्रित हुनुपर्छ।
अब प्रवर्धन भनेपछि तपाईँहरू जहिले पनि केमा केन्द्रित हुनु पर्यो भन्दाखेरि तपाईँले पोस्ट गरे बापत नकारात्मक कुरा चाहिँ आउन भएन। जस्तै हाम्रो कुनै जातीय संस्कारको कुरा लेख्नुभयो, त्यसले समाजमा अफवाह फैलिने कुराहरू आयो भने त्यसलाई चाहिँ निरुत्साहन गर्नु पर्यो। त्यस्तो पोस्टहरू राखियो भने त्यो चाहिँ प्रवर्धन भएन। सामाजिक सम्बन्धमा खलल पुग्न भएन। हामीसँग 10वटा जति धर्म अहिले अनि 125-30वटा भाषा पुगिसक्यो होइन। विभिन्न जात जातिका आफ्ना रीतिरिवाजहरूको प्रस्तुति गर्दै गर्दा अर्को वर्गलाई, समुदायलाई असर पर्ने खालका भाषाहरू प्रयोग गरियो, शैली प्रयोग गरियो, त्यस्तो खालको टिका टिप्पणी गरियो भने त्यो चाहिँ सम्पदा संरक्षणमा चाहिँ प्रवर्धन नभएर त्यो चाहिँ दुरुत्साहन भयो है। त्यसले चाहिँ समाजमा अफवाह फैल, तपाईँले सुन्नु पनि भयो होला, कतिपय टिकटकमा आएको पोस्टहरू कता कता फोटो गाँसेर अनेक थोक गरेका कुराहरू हो, त्यसलाई चाहिँ दुरुपयोग भनिन्छ। त्यसमा चाहिँ हामी पनि सचेतन जरुरी छ, हाम्रा पोस्टहरूले त्यो पनि नगरून्। त्यसो भएर सामाजिक सञ्जालमा जति पनि हामी राख्छौँ फोटो चिजहरूमा हामी अब विकासक्रमको एउटा गति भए पनि यो सञ्चार क्षेत्रको विकास भनेको संसारमै छिटो हुँदो रहेछ। लगभग फेसबुक, इन्स्टाग्रामहरू जसले वाट्सएप जसले सुरु गरे नि, हामीले तत्काल सुरु गऱ्यौँ। अहिले पनि हामीसँग वाट्सएप पनि छ, भाइबर पनि छ, फेसबुक पनि छ, मेसेन्जर पनि छ है। अनि तपाईँहरूले सुन्नु पनि भयो होला, बेला मौकामा चाहिँ हाम्रो बसमा छैन त्यो भन्ने कुरा ह्याक भइराखेको, कतिको ह्याक भएछ। मेरो अस्ति भर्खर एक महिना अगाडि वाट्सएप ह्याक भएर 15-20 दिन चाहिँ मलाई डिस्टर्बै भयो। मेरो नाम राखेर विभिन्न सानो पैसा मागेर पछि मैले रिजल्ट बसी थाहा पाएँ, 50 जनालाई पठाएको रहेछ पैसाले भनेर। त्यसो भएर सामाजिक सञ्जालमा जोगिनुपर्ने कुराहरू, तपाईँले राखेको फोटो, तपाईँले राखेको भिडियोको क्लिपलाई काटेर जहाँनिर चाहिँ सामाजिक सद्भाव भड्काउने छ नि, हो त्यो मात्रै टाँसेर पनि राख्ने, त्यस्तो खालको दुरुपयोग।
भ्युज र लाइक्स कमाउने होडबाजीमा कतिपय अवस्थामा सम्पदाको ऐतिहासिक तथ्यलाई बङ्ग्याउने र रैथाने इतिहासको अपुरो व्याख्या गर्ने प्रवृत्ति पनि अहिले बढ्दै गएको छ। यसै सन्दर्भमा पाटन सङ्ग्रहालयका सङ्ग्रहालय अधिकृत सुरेशमान लाखेको भनाइ पनि मननीय रहेको छ। उहाँले जोड दिनुभए झैँ सामाजिक सञ्जालमा सामग्री पस्कँदा तथ्यगत शुद्धता र गहिरो अनुसन्धान सबैभन्दा प्राथमिक शर्त हुनुपर्छ। त्यसैले स्थानीय सरोकारवाला, इतिहासकार र सङ्ग्रहालय जस्ता आधिकारिक निकायहरूसँगको समन्वय बिना तयार पारिएका सामग्रीले समाजमा भ्रम फैलाउने जोखिम रहन्छ।
एकदमै सपोर्ट चाहिँ गर्छ र अझ ऊर्जा पनि दिन्छ र केही हाम्रो मिस्टेक भयो भने हामीले करेक्सन गर्न पनि चान्स पनि दिन्छ। त्यो भएको पनि छ, त्यसलाई हामीले सधैँ फलोअप चाहिँ गरेकै छौँ। जस्तै लास्ट कुनै पनि बेला पाटन म्युजियममा धेरै कहिलेकाहीँ अब जुगाडै भइरहेको हुन्छ, त्यस्तो भएको बेला पनि कमेन्ट आएको बेलामा त्यो कमेन्टलाई हामीले तुरन्तै त्यसको समाधान गर्छौँ।
नमस्ते सर।
नमस्ते। गरेर यसले यस्तो गर्यो भनेर सामाजिक सञ्जालमा राख्नुभन्दा त त्यसो नराखिकन यसो गर्नु हुँदैन भन्ने कुरा चाहिँ उसलाई नै पर्सनल व्यक्तिगत गए पनि भयो, एउटा त्यो भयो। अर्को कुरा जुन मैले नो फोटोको कुरा गरेको थिएँ, नो फोटोको फोटो खिचेर हामी पोस्ट गर्दाखेरि त्यसको भ्यालु के भयो त? हामीले लागेको कानुनलाई नै, नियमलाई नै हामी आफै नै इज्जत जस्तो लाग्छ। कसैलाई करेक्सन गर्नु पनि कसैको मिस्टेकलाई चाहिँ दिनुपर्छ, तर म सकारात्मकै भन्छु, नकारात्मक होइन। तर हाम्रैले गरेको गर्नु नहुने चिजहरूलाई, जस्तै हामीले भनौँ कतिपय आराधनाको फोटो खिच्नु नहोला, कतिपयहरूको पूजाको, त्यसै यसको लागि सबभन्दा म तपाईँलाई बेस्ट इक्जाम्पल अहिले ठ्याक्कै मेरो माइन्डमा क्लिक भएको, दसैँमा हुने बलि पूजा। दसैँमा कतिपय ठाउँमा बलि हुन्छ नि, स्पेसली दसैँमा बलि हुन्छ, त्यसलाई हामीले सामाजिक सञ्जालमा नराख्नु नै भन्छौँ। अर्को यो वर्षदेखि धेरै, यो 2-3 वर्ष अगाडिदेखि धेरै जसो 12 वर्ष नाचहरूमा बलि दिने बेला कहिले कहीँ पनि फोटो खिच्न दिँदैन, फोटो भिडियो खिच्न दिँदैन। ती चिजहरू चाहिँ हाम्रो कल्चर हो, हाम्रो बिलिफ छ त्यसमा, तर त्यो हिंसालाई चाहिँ प्रमोट नगरौँ भन्ने कुरो मात्र। मैले क्लियर गर्न सकेँ कि? गर्नुहुन्छ, तर हाम्रै हो भने प्रुफ हुने हामीसँग फोटोहरू छ कि छैन? फोटो डकुमेन्टेसन यो सबभन्दा प्रथम त्यो हाम्रै हो भन्नु पऱ्यो। जस्तै अहिले अब छिट्टै फर्किने आशामा छौँ, इबाबहीकै नृत्य दिन, छिटै फर्किदिएको छ, त्यो हाम्रै हो भने त्यसको राम्रो एभिडेन्स के छ भने त्यसकोमा हात छैन, हात चाहिँ यहाँको छ, त्यहाँको मूर्तिमा हात छैन, यहाँको हात रहेछ कि। त्यो इन्ट्रेस्टिङ स्टोरी, त्यो हातको कारणले हाम्रै हो भन्न पाएको त्यो हामीले ठ्याक्क मिलाएर त्यसरी गर्दाखेरि त्यो हाम्रै हो भनेर प्रुफ सहित हामीले पुरातत्व विभाग निवेदन दियौँ। पुरातत्व विभागले परराष्ट्र थ्रु सम्बन्धित ठाउँमा या एम्बेसी थ्रु युएसमा पुग्छ, रुबिनबाट धेरै पनि फर्किन्छ, फर्काउँछ पनि।
वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीकै नाममा स्थापित हलमा भएको यो अन्तर्क्रियात्मक विमर्शले सिङ्गो सञ्चार जगत र कन्टेन्ट क्रिएटरहरूलाई एउटा स्पष्ट मार्गनिर्देशन गरेको छ। आधुनिकताको अर्थ इतिहासलाई बिर्सनु होइन, बरु आधुनिक प्रविधिको काँधमा चढाएर इतिहासलाई अझ बढी जीवन्त र सुरक्षित बनाउनु हो। युवा र महिलाहरूको यो जुझारु सहभागिता र प्रश्न सोध्ने उत्सुकताले हाम्रो सम्पदाको भविष्य सुरक्षित छ भन्ने कुराको बलियो प्रमाण पनि दिएको छ।
विभिन्न देशहरूका सङ्ग्रहालयमा तस्करीका थ्रु गएका छन्। सो त्यसलाई हामी फिर्ता ल्याउन के गर्न सक्छौँ होला? किनभने यो कुराहरू पनि सबै सामाजिक सञ्जालमै कति धेरै आइरहेको छ नि त, होइन? सो त्यसलाई हामी कसरी फिर्ता ल्याउन सक्छौँ?
त्यसलाई चाहिँ तपाईँले चाहिँ कसरी लिनु भएको छ? तपाईँ आफू जिम्मेवार एउटा निकायको मान्छेले तपाईँको फेसबुक क्याम्पेनलाई कसरी लिनुभएको छ?
ल, धेरै धेरै धन्यवाद सुनिलजी।
अब डिजिटल मार्केटिङ र एसइओको प्राविधिक सिपलाई रैथाने इतिहासको गहिराइसँग जोड्दै सामाजिक सञ्जाललाई एक जिम्मेवार र आधिकारिक डिजिटल दस्तावेजको रूपमा सदुपयोग गर्न ढिलाइ गर्नु हुँदैन। प्रविधिको सदुपयोग तब मात्र सार्थक हुन्छ जब त्यसको जगमा सत्य र तथ्य रहन्छ। संस्कृति केवल कन्टेन्ट मात्र होइन, यो त एउटा समुदायको आस्था, पहिचान र बाँच्ने अधिकार हो। तसर्थ प्रविधिको प्रयोग सृजनात्मक र प्रश्नमुखी बनोस्, तर सम्पदाको मौलिकता र मर्यादा भने सधैँ अक्षुण्ण रहोस्।